ए बा अन्त भएर हेलो है गाइस, आज चाहिँ फेरि स्वागत छ माई भ्लग्समा। आज हामी कहाँ एयरपोर्ट जाने कि भक्तपुर जाने हामी?
भक्तपुर।
भक्तपुर जाने है हामी आज विराटसँग।
यतिखेर कति बज्यो भन्थ्यो?
खै म प्रुफ सहित देखाउँछु, नपत्याउला होइन। 18:21, 18 भने कति हो?
18 भने 6।
6, 6:30 हुनु लाग्यो है। मेरो दाइ अघि भर्खर घर निस्केको थियो, घरबाट निस्केको थियो, अहिले आउने बेला भएन नि मलाई दाइले मारेर हाल्छ, मारेर। खासै हान्न त हान्दैन होला कि, अलिअलि गाली चाहिँ सुन्नुपर्छ मैले यो विराटले गर्दा। विराटलाई हेर्नुहोस् है गाइस, विराट एकदम काम गर्छ नि, यत्तिकै राख्छ काममा, होइन त विराट? विराट मेहनती बोय हो क्या, मेहनती। आजको मौसम चाहिँ राम्रै छ, भर्खर पानी परेर सुकेको छ, चिसो आनन्ददायक छ। म भक्तपुर पनि कट्टुमा जान लाग्छु कि, हेर न यहाँ।
Hello guys.
ल यहाँ अन्डा आइसक्यो हाम्रो अन्डा। हेलो आइसक्यो।
घर जान्ला बाई। Hello guys.
यहाँ अब हाम्रो दुईटा बादमीहरू भेटिसके, सरप्राइज हानिदिएर।
कहाँबाट आइदियो यार यिनीहरू? अँ भने यार कहाँबाट आयो?
म त एकछिन त को आयो भइरहेको।
सो गाइस, यिनीहरू चाहिँ हाम्रो स्कुल पढ्दाखेरिको साथीहरू हुन् होइन।
अँ। ल विराटले अब स्कुटी चलाउँछ, भरिया चाहिँ मै बन्नु पर्ला है। एकछिनमा भेटौँला त्यसो है। ल अब हामी जानु लाग्यो। के हो क्यामेरा पुस्नु पर्ने बेला भएर रहेछ नि त। छ्या, अघिदेखि क्यामेरै नपुसी भ्लग बनाएर यस्तो म चाहिँ भ्लग बनाएर खान सक्दिनँ क्या है। उयो को आयो यस्तो, मलाई त हान्नै जसरी आउँछ त।
हिजोको भ्लग हालिदिएँ ल मैले इशान दादाको।
हो र, अघिसम्म त पर्खिरहेको थिएँ, आएकै छैन त।
कतिसम्म आइसक्यो, कति 36 भयो हेर।
त्यही 21 त भएको थियो अघि, के थाहा। म बस्छु है पहिला। कोही कस्तो टेढो भयो। ल है त म अब भरिया। आइया आइया
यसरी होइन, यस्तरी।
ल रामसँग बस। उयो मेरो बक्सर देख्यो यार। ए बक्सर मेरो महँगोवाला बक्सरहरू देख्यो नि केही फरक पर्दैन। यसरी बनाएर चाहिँ जानु पऱ्यो है। विराटको टाउको नजिक मलाई नै। ओइ
अस्ति अन्जुल झन् यत्रो ठुलो थियो र त्यो।
मेरो यहाँ बक्सर देखिरह होला, हेर्ने हो गाइज। टी सर्ट छोटो भएपछि टेन्सन हुँदो रहेछ क्या बेला बेलामा। ओहो, हामीलाई समात्यो भने के गर्ने है मामाहरूले, किन यति ठुलो भारी बोक्यो भनेर।
केही नै गर्दैन मामाले, केही गर्नै सक्दैन।
हो, यतिको चाहिँ मेहनती हुनुपर्छ है, पानीमा धरी काम गर्ने है।
चार्ज चाहिँ हेऱ्यो चार्ज हेर होइन, अनि battery saver mode on गर्दै।
charge गाई चाहिँ
गाइस, यहाँको चाहिँ ट्राफिक लाइटिङ बिग्रेर छ भन न।
अँ भने ट्राफिक लाइटै बिर्केछ है, त्यही पनि अब केही मान्दिनँ, नेपालको सरकार हो, ए नेपाल अँ हो।
सो गाइस, काजीको भ्लग राम्रो कि my vlog राम्रो भन्न।
ए अँ काजी भ्लग्स राम्रो कि my vlogs राम्रो कमेन्ट गरिदिनु है।
आज रिलिज भइसक्यो भन्न, आज नयाँ भ्लग रिलिज भइसक्यो भन्न।
हँ अँ आजको नयाँ भ्लग कति कहिलेको हो या त्यो?
हिजोको, हिजोको हो।
3-4 दिन अगाडिको क्या है,
ए हो, अँ।
3-4 दिन अगाडिको भ्लग हो त्यो। विराटले लास्ट ढिला हाल्छ के अरे काजीले। म अघि है 1 घन्टा उ त्यहाँदेखि कराउँदै आएको, क्यामेरै अफ रहेछ भनेर यस्तो त्यो बिल्ला हुन्छ बेला बेलामा।
सो गाइस, अबको यात्रा चाहिँ भक्तपुरसम्मको होइन,
अँ त्यो मामाले जानै दिएन यार हामीलाई, कस्तो
के हो छेडेर गइदिउँ क्या हो?
होइन यार, त्यस्तो त गर्नु हुँदैन। यो हाम्रो मामा है एकदम मेहनती क्या, पानी पर्दा नि काम गरेर।
रेनकोट नै छैन गाइस अहिले।
अँ I like it है मामाहरू क्या।
हाम्रो भने हाम्रो
ए हाम्रो त छैन नि, माइजू पनि हुनुहुन्छ यहाँ। मेरो चाहिँ बक्सर देखिरह पछाडिबाट, महँगो बक्सर 500मा तिनवटा।
त्यो भने 1600को बक्सर भनेर एडभर्टाइजमेन्ट गर्थ्यो त त्यो एउटा केटीले क्या, 1600को प्यान्ट फुकाल्दा नि बेजत नहुने 1600को बक्सर भनेको क्या।
कसले
म तिमीलाई भिडियो पठाइदिन्छु ल।
थाहा भएन यार। ल किन नपठा हामीलाई चाहिँ, हामीलाई किन नपठा?
अँ त्यहाँ तिनीहरूसँग जाने क्या हामी।
के गर्ने यार केटा हो, जहाँ हेऱ्यो नि आइफोन मात्र छ आजकल त।
रोकिदिन्छ क्या उताको काम होइन।
लेफ्टमा लेफ्टमा हेरेँ, लेफ्टमा दुईजनासँग आइसक्यो।
एकैचोटि सबैलाई पठायो भने त। अब हामीलाई
मेरो कहिले आउँछ यार?
कत्रो लामो हो।
है, कस्तो लामो भने मलाई यहाँ।
त्यो ट्राफिक लाइट नभएपछि त्यस्तै हो क्या।
खुट्टा गल्न थालिसक्यो।
हो, भक्तपुर कसरी पुग्ने हो गाइज? यो थोतेको अहिले खुट्टा गल्न थाल्छ अरे। ह्यान्सी देखिया गाइज यसलाई।
विराट चाहिँ नि मक्ख लाउन चाहिँ आउँछ क्या। विराटलाई पोलिस घस्न चाहिँ आउँछ है, अरू चिज केही नआए पनि। यो ठुलो टिभी, ठुलो टिभीमा म कहिले आउन सक्दिनँ, पक्का हो त्यो चाहिँ। ओइ ओइ ओइ, माइजू very too hard working, I like it है। ओ विराट चाहिँ अब म चाहिँ भर्खर उठेको है। आहा, यत्रो ठुलो ठुलो होला, अब त्यो माइन्ड नगर्नु होला। भर्खर उठेको, आहा या या हुन्छ क्या बेला बेलामा फेरि। तेरे हो ते किसीका घर।
गाइज, अहिले चाहिँ हामी थापाथली रोडमै छौँ।
केही त हुँदैन नि मैले अन्त। ओ हाम्रो एउटा साथी, कलेज स्कुलको साथी आइया।
ओ बस कता हो हामी? भन्नु त्यो अर्कोतिर साथी भएन क्या।
आज के हो, साथीहरू भेट्या भेटै छैन हामी है। भर्खर बाटो खोलेको, त्यही पनि यस्तो जाम छ भनेर के गर्ने अब, म केही गर्नु सक्दिनँ है।
यतिखेर कलेजबाट आउँछु
तेरे हो ते किसीका घर। टाटा तुडुक तुडुक टुक तुडुक तुडुक टुक टाढा। मलाई त कस्तो स्केटमा खेल्न जानु मन लागिरहेको यार विराट।
स्केट आउँदैन, खेल्नै आउँदैन यार।
अँ। म त मलाई नि आउन त होइन, मलाई त आउँछ यार, राम्रोसँग आउँछ मलाई त।
राम्रैसँग आउँछ।
अँ, मलाई उल्टो चाहिँ चलाउन आउँदैन, अरू चाहिँ सबै चलाइदिन्छु म। उल्टो चाहिँ म बिस्तारै चलाउँछु क्या, बिस्तारै।
मैले सुरु दिन खेलेँ होइन, सुरु
ओ के गयो यार, के हो त्यो?
खै के गरेँ मैले देखेँ। मैले सुरु दिन खेलेँ, एउटा भाइले लगाएको थियो मलाई।
अँ।
सुरु दिन चाहिँ कति धेरै सिक्दिएको क्या, त्यो भाइ जति नै सिकेको क्या मैले।
ल विराट, तिमीले पत्याउँदैन होला होइन, फर्स्ट दिन हामी तिनजना गएको थियौँ है, 2 घन्टा खेलेको, यस्तो पछाऱ्यो नि।
अँ, किन म यता बसिरहेको होला
सुन न, फर्स्ट दिन आउँदैन नि त, यस्तो पछाऱ्यो नि, म बिहान उठेर हेर्दा यहाँ चाकमा मेरो घाउ भएको थियो अरे।
ल ल।
कसम से के झुटो बोले भए म अहिले यहीँ ढलिदिनु लाग्यो।
त्यस्तो नबोल, तिमी झुटो बोल्दैनौ, थाहा छ होइन। सो गाइज, अब चाहिँ हामी आइपुगिसकेको छौँ यहाँ थापाथली होइन, थापाथली रोड भन्छ यसलाई। अब थापाथली चोकबाट हामी चाहिँ माइती घर जान्छौँ। माइती घरबाट पानीचोर हुँदै, तिनकुने हुँदै, कोटेश्वर हुँदै, अनि त्यसपछि कता कता जडीबुटी हुँदै, कौशलटार हुँदै भक्तपुर पुग्छौँ गाइज होइन। So let's go on the coming on the field.
Kaushaltar भन्थ्यो त्यो गाडीमा नि कौशलटार लेखेको छ है। जुम गरिदिउँ भने जुमै नहुँदो रहेछ फेरि।
कहाँ छ कौशलटार त?
त्यो गाडीमा लेखेको छ, हेर न सेकेन्डमा।
त्यो गाइज 0.5मा चाहिँ मेरो फोनमा गर्न नि मिल्दैन होइन।
अँ, 0.6।
अनि मैले च्यानलको नाम गतिलो राखेन कि क्या हो?
अब मेरो अबदेखि इशान भ्लग्स हाल्छ क्या। मलाई होइन यो बोक्दा के त्यो क्याजन हुन्छ नि, त्यो बोके जस्तै भएर खासै गरेको पनि छैन है।
अस्ति अन्जुले बोके देखा भए त तिमी रुन्थ्यौ क्या दोस्त यार, यस्तो डेन्जर बोक्यो तिमी त्यो बाटोमा होइन।
मौसम हेर्नु न गाइस कस्तो हो र, मौसम हेर्नु न गाइस कस्तो चिसो।
जामै आधी घन्टा पऱ्यो क्या त्यो दिन त। अँ,
अब मलाई चाहिँ जाडो भयो चिसो भनेको त।
त्यही भएर मैले ज्याकेट लगाएको गाइज, मैले लगाएको त नि अपनाउनु पर्छ होइन।
म चाहिँ कटु र टी सर्टमा आएको छु, मेरो खुट्टाको काम्न थाल्यो अब।
त्यही हो, यस्तो मौसममा हिँड्नु मजा चाहिँ मजा आउँछ है। त्यो तातो घाममा माथिबाट घामले सटाउनु भन्दा त यस्तो चिसो मौसममा सरर घुम्न कम मजा आउँछ। त्यो गाइज अब चाहिँ जाम पऱ्यो त्यहाँ।
मोटरसाइकलमा
ओ त्यहाँ
घुम्नलाई जाउ कान्छी, पछाडि बसेर बुलेट बाइकमा। ओए खुट्टा कामेर हात पनि काम्यो यार। Get well soon. ल म अब एकछिनमा भेट्छु ल, अब बनाउँदिनँ मलाई यहाँ खुट्टा काम्यो के, हात पनि काम्न थाल्यो है खुट्टा कामेर। ल सी you guys tomorrow होइन एकछिनमा। अब अहिले चाहिँ मैले यसपालि चाहिँ पुरा क्यामेरा हेरी हेरी स्टार्ट गरेँ है। अघिमा 1 घन्टा बोलेँ कि 1 घन्टा त 10 मिनट, 10 मिनट हुन लाग्थ्यो होला।
आज माई भ्लग्सको भ्लग चाहिँ कति 44 मिनट कि 45 मिनटको भयो है टोटल।
त्यही त, 1 घन्टाको बनाऊँ भनेको है, अब अलिक कामै परेन।
अर्को काम पऱ्यो भए स्योर सर्ट बनाउँ।
अर्को काम पऱ्यो भने त 1 घन्टा त कन्फर्म हो क्या। मेरो नङ हेर्नुहोस् त गाइज, कति लामो लामो। अझै अझै पाल्छु म यो नङ है। राइट ह्यान्डमा चाहिँ एउटा पनि छैन, फेरि लेफ्ट ह्यान्ड मात्र हो। अनि लेफ्ट ह्यान्डमा यो पनि छैन, यहाँ चाहिँ किन राखे नराखे थाहा, त्यो बेला बेला नाक कोटाउनु पर्छ नि त, अनि त्यही भएर नराखे हो क्या मैले यो औँलामा चाहिँ।
ए
नङले कोटायो भने घाउ हुन्छ। यो बस्ता हान्नै जसरी आउँछ त्यहाँ मलाई के खाएको थियो र मैले देशको जिन्दगीमा। धेरै हो तिनीहरू त अप्ठ्यारो भएको बस्न।
भगवान् अप्ठ्यारो भएको आफैले म्याप हेर्दै गर म
म्याप सिधा हो, मलाई थाहा। कोटेश्वर जाने बाटो त थाहा मलाई।
उताको हाइवे थियो कि
सिधा सिधा सिधा। अब राइट साइड छिर्नुपर्छ हामी। यो राइट लेनमा के, राइट साइडको लेनमा। अबे यसले मलाई यो बस्नेको लास्टै पेल्यो यो के भन्छ है,
कति पिरेर कति पिरेर
यसले मान्छे मार्न खोजे है, के हान्नु नि क्या हो है म।
के अरे 7641 बा 5 ख 7641 गाई त्यसले पिरेर ल्यायो।
यो बाइक आयो क्या बिचमा, खै हट्नु हेर्नुहोस् नम्बर यही बस्यो, मलाई झन्डै मारेको पेलेर यस्तो पेल्यो नि है, त्यो रोटी बनाउँदा त्यो बेलनले पेल्छ नि हो त्यस्तै पेलिदिरहेको अरे।
त्यो राणा
झन्डै ठोक्यो यार पछाडिकोले।
त्यो राणा बान्ने हो नि
त्यस्तो त नभन न।
ए सरी भ्लगमा हो।
या अल टाइम भ्लग हो है म चाहिँ।
सरी गाइस, म त्यस्तो छाडा चाहिँ बोल्दैन थिएँ, तर तिनीहरूले मजबुर गरेर क्या बोल्नलाई अति रिस उठाउँछन्, किनकि चलाउनै नजाने जस्तो गर्छन्।
हामी चाहिँ यस्तो है, मान्छेलाई त्यहाँ बाटो दिनलाई भनेर रोकिदिन्छौँ,
गाइस ट्राफिक नियम पालना गरौँ, बाटो काट्नेलाई काट्न दिउँ, किनकि कहिलेकाहीँ हामी पनि बाटो काट्नुपर्ने हुन्छ होइन।
या
म जस्तो बुझ्ने मान्छे कोही पाइँदैन क्या यो संसारमा।
त्यही त भने।
त्यसै काजी भ्लग्स राखेको हो त, सब्सक्राइब नगरेर मात्रै हो, नत्र अहिले मेरो 1 मिलियन सब्सक्राइबर छ।
या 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 यो Honey Singh, I like this driver. पछाडिको कारको ड्राइभर भनेर मैले आवाजै सुन्दैन, स्पिड चलाएर। Straight straight straight. मेरो मोबाइल चाहिँ राम्रोसँग राख है, दसैँसम्म त जसरी भए नि त्यही चलाउनु पर्छ। त्यही भएर त्यहाँ त्यो डिस्प्लेमा क्र्याक आएको मैले फेरेको छैन। सिधा सिधा हो, सिधा सिधा बाटो, no left no right, only straight. मेरो पनि स्ट्रेट छ क्या पुरै माइन्ड, मेरो सोच सबै मेरो स्ट्रेट हुन्छ।
ए अर्को त छैन नि।
छ अर्को पनि,
ए
म त्यस्तो अरू मान्छे बाङ्गो पर्नेमा होइन के, म जे कुरा नि स्ट्रेट गरिदिन्छु क्या गाइज है, नपत्याउनु होला।
कपाल त स्ट्रेट छ भन्।
अँ भने हेर्नु न यो बाटोमा कति हिँड्यो यार गाइज, केमा थाहा ड्युकमा है फेरि
कसको ड्युक हो?
दाइको
ए
ड्युकमा। मलाई त बाइक छ।
अल्टिमा लाइफ स्टाइलको यहाँ पनि रहेछ है, अल्टिमाको क्या
अँ रहेछ यहाँ अल्टिमा, तर के हुन्छ यहाँ अल्टिमामा?
त्यही स्पिकर घडीहरू।
हौ मलाई थाहा छैन यार।
Altima is a new Nepali brand.
हो र
विष्णुराजहरूले कोल्याब गरिरहेको हुन्छ त।
म यार अब त म
मेन बत्ती बल्यो गाइस फाइनल्ली है। अब हामी जाममा पऱ्यौँ,
अब जाममा परिहाल्यो, अब जाम पुगेपछि भेटौँला, टाटा। ल गाइज हामी चाहिँ अहिलेसम्म जाममै छौँ है।
बिस्तारै बिस्तारै ओपन हुँदैछ।
हुन त हुँदैछ बिस्तारै, अब जेमा नि हतार गरेर त भएन। यो के भन्छ काजीको यार स्टोरेज, काजीको स्टोरेज फुल भएर यसो क्लिन अप गरौँ भनेको है, रिसाइकल बिनै नभेटेर फेरि भेटेँ, अहिले त डिलिट गरेँ, नभेटेर टेन्सन हुन्छ नि।
भेट्यो
सिधा है। तेरे होते किसी का डर। मेरो खुट्टा कामे हेर न केटा हो यार, खुट्टामा यस्तोमा हात राखेको खुट्टा कामेर यो म यो खुट्टा काम्न रोकिदिउँ।
के गरिरहेको
ओ अब रकाइदियो देख्यो, म त बाहुबली नै हो नि त। तेरे हो ते।
मोबाइल गयो भने मेरो जिन्दगी गयो जान्छ। मोबाइल
सामान मिला हो क्या। मलाई थाहा छैन कति कुरा सिकाइदे। म बुलेट है गाइस, आजकल जहाँ पनि बुलेट हुन्छ।
आजकल बुलेटको ट्रेन्ड चलेको गाइस होइन, केटाहरू।
बुलेट, ड्युक, एमटी,
मेरो नि एउटा एकदम फेभरेट बाइक हो है, one of the best
X Pulse. मलाई पनि जान जान्छ यार बुलेट बाइक त।
मलाई सबभन्दा फेभरेटै बुलेट हो गाइस मेरो चाहिँ है, के अरू कुरा गर्दा नि।
मलाई पनि।
दाइले अबको 4-5 वर्षमा चाहिँ एउटा बुलेट हाँक्छ होइन।
हो।
यो
हाम्रो यो काजी भ्लग्सले चाहिँ है 4 वर्षमा, अब आउने 4 वर्षमा, 5,
4 वर्षको साथ
अब आउने 4 वर्षमा बुलेट हाँक्छ अरे है गाइज।
एउटा बुलेट
Bullet, bullet.
त्यो मात्रै होइन, आफैले किनेर हाँक्छ, फेरि अर्का पनि हाँक्छ।
आफै किन्ने क्या, आफ्नै, अर्काको होइन। मलाई त चलाउनै आउन्न, थाहा छैन मेरो चाहिँ के हुन्छ। मलाई त चलाउन आउँदैन खासै, मलाई स्कुटी पनि चलाउन आउँदैन क्या भन्नुपर्ने हो भने। अलिअलि चाहिँ आउँछ कि, मलाई बाइक गियरै चेन्ज गर्न आउँदैन अरे।
कता हो हेर है, मलाई यस्तो बाटोबाट
सिधै हिँड न, स्ट्रेट है गाइज। म्याप पनि हेर्नुपर्छ। जाने सकिरहेको अरे। अगेन अन the जाम। जामलाई नेपालीमा के, इङ्ग्लिसमा के भन्छ?
ट्राफिक त भन्छ।
कसरी भन्छ ट्राफिक भने त त्यही भन्छ होला है।
अझै एकताल हेरौँ म्याप सर एकलट हेरेपछि फेरि पुगिन्छ।
ल है त गाइज, हाम्रो आज चार्ज सक्यो है। अब 2% भइसक्यो।
अहिले ढिलो छ सुनेन।
2% भइसक्यो। अब यो म्याप हेर्नुपर्छ फेरि। अब
गाइस मेरो एकदम ब्लन्डर मिस्टेक भयो होइन।
यहाँ झट्नै मारेन, सरी है। आज चाहिँ यति नै आउँछ होला भ्लग।
आउँदैन, अझै एकछिन गएर चार्ज हाल्नु भयो भने।
एकछिनमा गएर त हाल्छु कि, तर म चाहिँ हुँदिनँ होला है, म चाहिँ हुँदिनँ होला। माया देखाउनुहोस्।
चार्ज रो न, इमोसनल हो न, इमोसनल भइदियो नि त अब।
यसो रोइदिएको।
हल्लियो अलिकति हल्लियो भने भोलि
हस् है त, चार्ज सक्यो। ओ मलाई मेरो फोटो खिचिरह यार यहाँ।
फोटो रे यहाँको रे स्पिडको फोटो खिचिरहेको।
यहाँ फोटो खिच्छ क्या सधैँ, म जहिले आएँ नि।
अहिले ढिलो
सामान पुऱ्याइदिइसक्यो। एक घन्टा, एक घन्टा होइन, भक्तपुर आएको है। यत्रो सामान बोकेको म 5 तला त छ होला है विराज। 5 तला, 5 तला माथि म बोकेर हिँडेको क्या।
5 के झन् माथि यार।
यो पत्याउँदैन होला होइन। यो घरको टपमा के, यो घरको यो देख्यो नि, यो बत्ती बलेको टपमा पुऱ्याएको मैले यहाँ यसरी बोकेर क्या आउलामा बिराज चाहिँ हाम्रो।
त्यसलाई देखा। सो गाइज बल्ल बल्ल गएर 4% चार्ज भयो होइन। अब भ्लग बनाउने कतिखेरसम्म टिक्छ, त्यसपछि चाहिँ अहिले चाहिँ हामी हाइवेमा पुगिसकेको भ्लग बनाउँछ होइन। अनि अब अहिले चाहिँ हामी लाग्छौँ। सो let's go guys. अब भिडियो अफ गरेर सोल्टी होइन, हामी चाहिँ लागौँ रफ्तार। अहिले चाहिँ 7:30 भइसक्यो।
नो चार्ज, मलाई मम्मीले मार्छ भन्ने कन्फर्म हो यो।
पुग्दाखेरि
मम्मीलाई फोन गरेर भन्नुपर्ने। ल टाटा।
तर जाँदा चाहिँ मजा आउँछ है दोस्त। ल सही बाटो चाहिँ हिँड्दा नि।
हामी चाहिँ यस्तो ठाउँमा आइपुगेको छ। यहाँ मन्दिर हेर्नुहोस् कति धेरै। सिधा हिँड न सिधा। मन्दिरहरू चाहिँ सही सही छ है। यो भक्तपुर ठिमी, ठिमी हो।
तिमी होइन गोठा घर तलतिर हो, गोठा घर तलतिर
ठिमी हो, म्यापमा ठिमी देखाइरहेछ भक्तपुर है।
हो।
मेरो यो दुइटै हात यस्तो बलिरहेको छ त्यो।
So guys vlog is finished. अनि आज चाहिँ एकदम रमाइलो भयो दिन होइन। मैले आज भ्लग नि बनाएको थिएन है, थोदेलाई आएर जोस दिलाइदिएर बनाऊँ कि बनाऊँ भनेर चार्ज नै थिएन गाइज। अनि बाटोभरि बनाउँदै गएको गाइज, रमाइलो भयो। राति राति 8 बजे कति 8, 8:30 बजीतिर घर पुगेको थिएँ म है। थोदेलाई मार्छ होला आज। सो let's go guys. आजको भ्लग कस्तो लाग्यो कमेन्ट भन्नु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला एन्ड बाई बाई।